प्रवक्ताहरू नआउनुहोस्, त्यस्तो हो भने नबोल्नुहोस् होइन, म दिनुपर्ने जरुरी छैन।
हजुर हजुर, एक्सन ओरिएन्टेड काम पनि गर्नु पर्यो क्या सडक विभागले पनि, डिभिजनले पनि।
तपाईँहरू महानगरको प्रवक्ताहरू आएको यहाँ त्यही देखिन्छ, अन्त त्यही देखिन्छ त।
होइन सर, प्रमाण ल्याउनुहोस् न त, प्रमाण दिनुहोस् न।
इन्टरभ्यू नगरौँ कि जस्तो लाग्यो मलाई, यो नगरौँ क्या यस्तो यस्तो हो त्यस्तो नगरौँ।
समग्र सरकै कुरा मात्रै सुन्छु म, सोध्दिनँ ल सरलाई।
तपाईँ यस्तो हो कि तपाईँले कहाँ के कोट्याउनु पाइन्छ, मैले यस्तो इन्टरभ्यू दिनु पनि थिइनँ होइन, यो 22 भएर गरेको, 22 गर्नुहुन्न कि कहिले पनि।
हजुर। नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहसँग न्यु रोडमा पङ्गा लिएको सडक डिभिजन कार्यालय काठमाडौँले अहिले काठमाडौँभित्रका विभिन्न पोलै पछि चाहिँ यसरी सबी सबी लेखिरहेको छ। आखिरमा किन यसलाई यति साह्रो डिभिजन कार्यालयलाई सबीप्रति मोह भयो त?
खासमा यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। वडाले खनिदिन्छ, मेरो बाटो भन्छ, अरू निकायले खन्छन्, हाम्रा पुलिसहरूले नै समाउन पाएनन् कि त्यहाँ।
महानगरपालिकाले त सडक विभाग अन्तर्गतको ठाउँमा त ए कुचो लाएकोलाई, ब्रुमर लाएकोलाई त्यो ढलबाट निकालेको निकालै हुन्छ त सर।
हामीले निकालेका छैनौँ, हामीले ननिकालिनु बसेको छ।
त्यही त, त्यो किन?
हामीले ठुलो निकालेर पछि गएर कुचो लगाएको छ त्यहाँ, थाहा देख्नु भएको छ, हेर्नु भएको छ, हामीले त हेरिरहेको छौँ।
हजुर होइन, हामी स्वयं रिपोर्टिङ गर्ने छौँ।
त्यो तपाईँ त्यो हामीले गरेका छैनौँ, रात दिन हाम्रो लेबर खटेको छैन त्यहाँ, खटेको छैन, त्यसै हुन्छ।
कलङ्कीको कतिपय ड्रेन। हजुर, अहिलेको तत्कालको चाहिँ उपत्यकाभित्र मात्रै हो।
होइन, यो क्रमशः सुरु भएको छ, एकचोटि त सकिँदैन नि त।
हो,
त्यो भएर हामीले केन्द्रबाट सुरु गरेका छौँ। बाहिर जिल्ला, बाहिर नगरपालिकाहरू पनि सबैमा लेख्छ, हाम्रो बाटोहरूमा सबैमा लेख्छौँ।
यो केन्द्रीय स्तरको निर्णय जसरी देशैभरि लेखिन्छ रे, सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुखको एउटा निर्णय कसरी जुम्लादेखि झापासम्म अथवा यहीँ भक्तपुरसम्म कसरी कार्यान्वयन हुन्छ त? हामीले अलिकति छड्के चेक गर्न खोज्यौँ र विभाग स्तरीय निर्णय हो कि सचिव स्तरीय हो कि मन्त्री स्तरीय हो कि के हो त, क्याबिनेट स्तरीय हो भनेर सोद्धा उनको जवाफ यस्तो छ। त्यो हिसाबमा यो चाहिँ सबी लेख्ने निर्णय चाहिँ सडक विभाग प्रमुख स्तरीय निर्णय हो कि सचिव स्तरीय हो कि मन्त्री स्तरीय हो कि तपाईँ स्तरीय हो? डिभिजन प्रमुख।
होइन, हाम्रो डिभिजन स्तरीय, डिभिजनभित्रको निर्णय मैले गरे हो, डिभिजनको लेभलले गरे हो, माथि लेभलले गरे होइन।
कुराकानीकै क्रममा उहाँले हामीलाई काठमाडौँ महानगरपालिकाको प्रवक्ता समेत भन्न भ्याउनु भयो, तर जनताको रगत र पसिनाको पाई पाई हिसाब गरेर तिरेको करले, सडक सुरक्षाको नाममा राखिएको बजेटले यसरी यो सबी लेख्न, त्यो पनि ठिक छ, सूचना दिनपर्छ, सडक विभागको रोड कुन हो, स्थानीय सरकारको कुन हो, अरू निकायको कुन हो, दिनुपर्छ दर्शकवृन्द। तर एकै किलोमिटरको रूपमा उदाहरणको लागि 1 किलोमिटरभित्र पनि सयौँ ठाउँमा चाहिँ सबी लेख्नुपर्छ। यो एउटा दृश्य प्रदूषण पनि हुन्न र? अथवा यो सबी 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 देखेर आम मानिसहरू यात्रा गरिरहँदाखेरि वास्तवमा भन्न खोजेको के?
कुरमा हात हाल्ने अनि माछो आयो भने मेरो, के अरे सर्पा आयो भने तेरो भन्ने यो नीति चाहिँ ठिक होइन। हेर्नुहोस्,
र न्यु रोडमा काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गर्न खोजिरहँदाखेरि अलिकति काटिएको सडकमा चाहिँ रातारात पिच गर्न पुगिहाल्ने, तर कतिपय ठाउँमा अझै खाल्डाखुल्डी छन्। हामी भोलिका दिनमा फेरि रिपोर्टिङ गर्नेछौँ। त्यही भएर हामी स्थानीय सरकार के होस् अथवा सङ्घीय सरकार के होस् सबैको खबरदारी गर्नेछौँ। छ त।
हाम्रो बाटा कहीँ छैन खाल्डाखुल्डी। हाम्रो बाटामा के अरे खानेपानीले र विद्युतले र अन्य निकायले खनेर बिगारेको बाहेक
हजुर, त्यो त त्यही नै छ, त्यही बिगार्ने।
बिगारे त अर्को निकायले गर्ने काम मैले गर्ने हो त?
हजुर,
कस्तो कुरो गर्नुहुन्छ तपाईँले? तपाईँले त्यो बुझ्नु पऱ्यो नि त, परेन।
समन्वय गर्नु पर्यो।
तपाईँहरू
रत्नपार्कदेखि सूर्यविनायकसम्म रातो सडक बनाउनु भयो नि, त्यसको फाइदा केही हो जनतालाई?
अहिलेसम्म चलिरहेको छ, तपाईँले हेर्नुभएको छ?
हजुर, कहाँ के चल्यो?
40वटा 44वटा गाडी दिनदिनै चलिरहेको छ, तपाईँले हेर्नुहोस् क्या पहिला।
होइन, जाममा छ नि सर, जाममा छ।
तपाईँ फेरि त्यसमा कोट्याउनुहुन्छ। तपाईँ 44वटा गाडी दिनको 44वटा गाडीहरू द्रुत बसमा चलेछन्।
चाहे त्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुन् अथवा त्यो सङ्घीय सरकार होस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड किन नहुन्, कोही पनि जनताको हित विपरीत जान मिल्दैन दर्शकवृन्द। र अर्को कुरा, जनताको करलाई दुरुपयोग गर्न पाइँदैन। यो सदुपयोग हो या दुरुपयोग हो जनताको अदालतमा दिन्छौँ, तर हामीले यो 2 मिटरको डिस्टेन्स पनि नभइकन यो लेखिएको सबी छ नि, हो, यसप्रति हाम्रो आपत्ति छ।
कुनै पनि देशको क्यापिटल आफैमा सामरिक महत्त्वको हुन्छ।
हजुर,
हेर्नुहोस् है।
हामीसँग सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख हुनुहुन्छ नारायण दत्त भण्डारी सर। नमस्ते सर।
नमस्ते, धन्यवाद।
यति बेला चर्चा छ नि, तपाईँले त पुरै मेयर बालेनसँग पो टक्कर लिनुभयो भन्ने कुरा आइरहेको छ, के हो सर?
ए होइन, यो तपाईँले सुरुवातै यसरी गर्नुभयो, यो चाहिँ होइन।
हजुर
हामीले यो के हो भने कार्यक्षेत्रमा हामीले यस्ता हाम्रा बाटा हुन् भनेर पुस्तकमा चाहिँ हामीले पहिल्यै प्रकाशित गरिसकेका छौँ होइन।
हजुर
पुस्तकमा सिडिएममा रोड रजिस्टरहरू हामीसँग छन्, सबै छन्। त्यसको अलावा हामीले 6 महिना पहिले चाहिँ चोक चोकमा बोर्ड पनि राखेका छौँ, यो बाटो योदेखि योसम्म सडक विभाग अन्तर्गतको हो, यति किलोमिटर हो, यति चौडाइ छ भनेर हामीले प्रत्येक बोर्डमा तपाईँले बोर्ड देख्नुहुन्छ।
हजुर,
त्यो हाम्रो यसको मुख्य उद्देश्य के हो भने अब हामीलाई चाहिँ सूचना आउँदाखेरि यो काठमाडौँ जिल्ला त्यसमा म आउँदैछु, त्यसको ब्याकग्राउन्ड कुरो गर्दैछु होइन।
अहिले जुन सबी लेख्नुभएको छ नि सडक विभाग, तपाईँहरूले आउँदै हुनुहुन्छ।
त्यसपछि ती बोर्डहरू पनि हामीले राख्यौँ। अनि राखिसक्दाखेरि पनि अझै पनि के भयो भने काठमाडौँ जिल्ला अन्तर्गतका सडकहरू चाहिँ कसको क्षेत्राधिकार हो भन्ने कुरोहरू धेरै अर्गनाइजेसनहरू यसमा सम्मिलित छन्, जस्तै बागमती सभ्यताले कोरिडोरहरू सबै हेर्छ, त्यस्तै गरी महानगरपालिकाका छन्, वडाका छन्, त्यसपछि अरू भवनले पनि कतै कतै हेर्छ, उपत्यका विकास प्राधिकरणका पनि केही सडकहरू छन्, लगायत अन्य सडकहरू पनि छन्। त्यसले गर्दाखेरि कसको हो के हो भन्ने कुरो क्लियर भएन। हामीले बोर्डहरू राखेर पनि हेऱ्यौँ, 6 महिना भइसक्यो बोर्ड राखेको, त्यो बोर्डले पनि त्यति धेरै जन लेभलमा, जनताकै लेभलमा गएर कुन बाटो भन्दा यो बाटो हो कि होइन भनेर हामीले फेरि भेरिफाई गर्नुपर्ने अवस्था आयो। त्यसैले गर्दाखेरि हामीले चाहिँ खासमा यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। जस्तै इन्डियामा पनि देख्नुहुन्छ, जापानमा पनि देख्नुहुन्छ, यो this road is belongs to फलानु भनेर लेखिरहेको हुन्छ बोर्डहरूमा, सबैमा हुन्छ यो।
कतिपय डिस्टेन्समा हुन्छ नि सर, तपाईँहरूले त हेर्नुहोस् जोडिएको दुईटा पोलमा पनि सँगसँगै सबी कि सबी लेख्नु रहेछ नि त सडक विभाग।
त्यसपछि हामीले चाहिँ त्यो बाटोमा आएका समस्या होइन, त्यो बाटोमा आएका मर्मत गर्नुपर्ने भए ती कुराहरूलाई पनि सोझै सडक डिभिजनसँग आओस् भनेर हामीले बिजुलीको पोलहरूमा चाहिँ ठुलो बोर्ड राखेर त्यसलाई राख्दाखेरि झन् कस्टली हुन्छ।
हजुर,
एउटा सामान्य रूपले चाहिँ सबी मात्रै लेखिदियो भने पनि चिनारी हुन्छ। इन्फर्मेसनको लागि लेखा हो हामीले यसलाई कसैको चाहिँ टक्करमा लेख्ने अथवा यो हो होइन होइन
होइन देखिएको घटनाक्रमले त तपाईँहरू वास्तवमा परस्पर हुनुहुन्छ नि यति बेला सर।
होइन, त्यस्तो होइन। हामीले हाम्रो कार्यक्षेत्र त चिनिन
न्यु रोडमा हेर्नुहोस् न, न्यु रोडदेखि तपाईँहरू अझ त्योभन्दा अगाडिका कुरा गरौँ, फोहोर कतिपय अवस्थामा तपाईँहरूकै गेटमै आयो होइन।
आयो, त्यो आउँछन् ती कुराहरू अहिले यो जोड्न गएको हो, त्यस्तो लागेको तपाईँलाई, त्यस्तो होइन।
यो
हाम्रो यो प्लानिङ अनुसारै भएको हो, हाम्रो यो प्लानिङ अनुसार
सुन्नु न, यो हुने चाहिँ कहाँ हो त? सडक विभाग लेखेर तपाईँहरूले सबी सबी लेखेर चाहिँ देशैभरि लेख्नुहुन्छ कि हामीले देखिरहेका छौँ काठमाडौँ महानगर बाहेकको नजिकैको स्थानीय तहमा छैन?
होइन। हामीले सुरुवात गरेका छौँ। हाम्रो कार्यक्षेत्रमा काठमाडौँ महानगरपालिका बाहेक अरू बाँकी 10वटा पालिका नै हामीले यो लेख्दै लेख्दै जान्छौँ, लेख्छौँ।
हजुर, यो अहिलेको तत्कालको चाहिँ उपत्यकाभित्र मात्रै हो?
लेखेर हामीले चाहिँ हाम्रो होइन यो क्रमशः सुरु भएको छ, एकैचोटि त सकिँदैन नि त, त्यो भएर हामीले केन्द्रबाट सुरु गरेका छौँ।
हो,
बाहिर जिल्ला, बाहिर नगरपालिकाहरू पनि सबैमा लेख्छौँ, हाम्रो बाटोहरूमा सबैमा लेख्छौँ।
हजुर, त्यो भनेको चाहिँ अहिले कति बजेट छुट्याउनु भएको छ यसको लागि?
अनि त्यसको लागि हामीले चाहिँ आगामी आर्थिक वर्षको लागि र यो आर्थिक वर्षको लागि सडक सुरक्षा भन्ने छ, त्यो सडक सुरक्षाको लागि चाहिँ हामीले छुट्याएका छौँ, त्यो अनुसार गरेका छौँ।
सडक सुरक्षाको शीर्षकमा तपाईँहरूले त्यो लेखन कार्य अगाडि बढाउँदै हुनुहुन्छ।
सडक सुरक्षा भनेको जस्तै बोर्डमा चाहिँ रातो चाहिँ लेखेका हुन्छौँ होइन, बोर्डहरू टाँसिरहेका हुन्छन्, ठुल्ठुला बोर्डहरू, कोही चाहिँ ट्रायङ्गल, कोही रेक्टेङ्गुलर, कोही स्कुल बस, कोही किलोमिटर भनेर बोर्डहरू राख्न पर्ने हो।
हजुर,
तर बोर्डहरू राख्दा अत्याधिक हुने र नहुने भने हामीले सजिलोको लागि, सस्तोको लागि चाहिँ बोर्ड सडक के अरे हाम्रा सडकमा भएका बिजुलीका पोलहरूमा नि लेखेका छौँ।
होइन सरले त कति मिठो जवाफ दिनुभयो, तर पनि नि भित्री गुह्य कुरा हेर्ने हो भने त वास्तवमा यति बेला जसरी केही समय अगाडि काठमाडौँ महानगरपालिकाको प्रमुखकै नाम जोडिन्छ, उनले विभिन्न ठाउँमा लेखिरहँदाखेरि जस्तो सडक विभाग अन्तर्गत डिभिजन अन्तर्गतको सडकमा खाल्डो हुन्छ, जस अबजस हामीले बेहोर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू पनि आएका थिए।
हो
त्यसले पनि तपाईँहरूले पक्कै पनि पिन्च त हानेको छ नि, होइन?
होइन, त्यो चाहिँ होइन। अब मैले देखेको त हामीले यो लेखेर असर चाहिँ कहाँ पऱ्यो र जस्तो लाग्छ है हाम्रो लेभलबाट। यो इन्फर्मेसन सुसूचित गर्नुपर्ने होइन र, त्यो सुसूचित गर्ने सबैभन्दा सजिलो उपाय होइन र यो।
हजुर हजुर,
नत्र भने जनताको लेभलबाट सबै भनेको यो सडक विभागको बाटो ल गर भनेर भन्न पाए कि पाएनन्, नत्र भने अलमल थियो त, कहाँ छ, कसैलाई थाहा छ जनतालाई लेभलमा?
होइन त्यो जनतालाई त्यति चासो नै हुन्न नि सर।
जनतालाई चासो किन हुँदैन, हुन पऱ्यो नि।
तपाईँहरूले विभिन्न फलानु किलोमिटरमा तपाईँहरूले बोर्ड राख्दै पुगेन भनेको त्यो
होइन, किलोमिटर 3 किलोमिटरको बोर्डले त्यो बिचको बाटो वडाले खनिदिन्छ, मेरो बाटो भन्छ, अरू निकायले खन्छन्, हाम्रा पुलिसहरूले नै समाउन पाएनन् कि त्यहाँ।
त अनि बिजुलीको पोलै पछि लेख्दाखेरि त सर त्यो त वास्तवमा कतिपयलाई इरिटेट फिल पनि हुन्छ नि त्यो त।
जस्तै इरिटेट हुँदैन त्यो
अहिलेको दृश्य प्रदूषणका कुरा आइरहेका छन्, तपाईँहरू जति कतिपय स्थानीय तहको चाहिँ नीति बनेका ऐन नियम विपरीत भन्ने कुरा आइरहेका छन्, भित्ते लेखन तपाईँहरूले जब जथाभावी गर्नुभयो भन्ने कुरा आयो।
सुन छैन, नियम विपरीत हाम्रो इन्फर्मेसन लेख्ने हामीले कुनै कुनै प्रोफिटको लागि हामीले लेखेको होइन। कसैले व्यवसाय गर्नलाई, नाफा निकाल्नलाई, अरू किसिमले प्रफिट ओरिएन्टेडले किसिमले लेखेको भए हुन्थ्यो। त्यसकै अब पछाडिपट्टि हेर्नुहोस् न, होर्डिङ बोर्डहरू के अरे साइन बोर्डहरू पसलका थुप्रै छन् त, सँगै हुन्छ, तिनले नगर्ने त्यसले गर्ने हुन्छ र त्यो त एउटा देखाउने कुरामा यो भनेर कसरी त्यसलाई चाहिँ नेगेटिभ बनाउन सकिन्छ भन्नेतिर लागे जस्तो लाग्छ कि मलाई। जस्तै सडक विभाग लेखेर सबी लेखेको छ, सामान्य सबी लेखेको छ होइन, त्यसको पछाडिपट्टि हेर्नुहोस् त पसलहरूका साइनबोर्ड कत्रा कत्रा छन्, झिली झिली झिली, तिनले असर नगर्ने, सडकमा लेखेकोले असर गर्ने, त्यो त अब खोज्दै जाँदा कोट्याउँदै जाँदा त्यो के देखिन्छ भनेर गरिएका कुरा हुन्, त्यो अतिरञ्जित कुरा हुन्।
हजुर,
ती कुराहरूमा चाहिँ हामी विश्वास मान्दैनौँ। हामीले चाहिँ यो चाहिँ जनताको लेभलमा सबैले देख्ने गरी सबैले भन्छन्, अहिले सबैले गाडी चढ्नेले भन्छन् के लेखेको सडक ठिक गरेर कसको कार्यक्षेत्र हो त्यो त चाहियो त।
यो छ नि सर।
भोलि बिहान मेरो जिम्मेवारी त मैले लिनु पऱ्यो त, नत्र भने मैले खोज्दै हिँड्ने मेरो बाटो हो कि होइन, किताब पल्टाउँदै हिँड्ने अवस्था त छैन नि त अहिले त, छ र त्यो त्यहाँनिर कहाँनिर अप्ठ्यारो भयो, त्यो सबै लेखेर कहाँनिर अप्ठ्यारो भयो, मैले चाहिँ त्यो प्रश्न गर्न चाहन्छु क्या यहाँहरूलाई।
हजुर, त्यो हिसाबमा यो चाहिँ सबी लेख्ने निर्णय चाहिँ सडक विभाग प्रमुख स्तरीय निर्णय हो कि सचिव स्तरीय हो कि मन्त्री स्तरीय हो कि तपाईँ स्तरीय हो? डिभिजन प्रमुख
होइन, हाम्रो डिभिजन स्तरीय, डिभिजनभित्रको निर्णय मैले गरे हो, डिभिजनको लेभलले गरे हो, माथि लेभलले गरे होइन।
त्यो भनेपछि काठमाडौँ
त्यसको जस अबजस सबै डिभिजन प्रमुखको हैसियतले मैले लिन्छु।
हो, यो विषय त्यसमा भक्तपुरमा नलेखिने रहेछ,
भक्तपुरको उहाँहरूको डिभिजन प्रमुखको हैसियतले लेख्नुहुन्छ, लेख्नु कुरो भएन अरू कुरो, तर त्यो होइन, त्यो मैले अरू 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 डिभिजनको मैले जिम्मा लिन्न म, किनभने सडक विभागको प्रमुख होइन, विभागीय हिसाबले बोल्दिनँ म, डिभिजनको प्रमुखको हैसियतले मेरो डिभिजनमा भएका कार्यक्षेत्रहरूमा सबैमा लेख्छु।
त्यो अर्को ललितपुरमा पनि लेखिन्न, बुझिसक्यो, प्रश्न तपाईँको निर्णय हो। हजुर, तपाईँ ठाउँ ठाउँमा लेख्नुहुन्छ त्यसो भए।
हजुर, लेख्छु, बोल पछि लेखेर क्लियर हुन्छ। त्यस्ता
किन सर यति साह्रो किन प्रचार किन चाहिएको छ? अहिले त हेर्नुहोस् न, तपाईँहरू सरकारले काम देखाउने होला नि, प्रचारबाजीमा उत्रिने हो त सरकारी निकाय सर?
होइन, यसो हो क्या, मेरो तपाईँले मलाई भन्नु सक्नुहुन्छ कुन बाटो तपाईँको भनेर सक्नुहुन्छ अहिले?
हजुर
त्यो नलेखेको भए तपाईँले गर्न सक्नुहुन्छ?
हजुर, त्यो त सबै अहिले त 8 मिटर
तपाईँले त्यो बाटो खोज्दा खोज्दै तपाईँलाई खोज्दा खोज्दै 3 दिन लाग्छ, बाटो बिग्रिसक्छ। अहिले तत्कालै फोन गरेर सक्नुहुन्छ मलाई त मैले सकेको छैन।
हो, सुन्नु न,
मैले जस्तै करिब 1000भन्दा बढी किलोमिटर सडक छ काठमाडौँभित्र, अब हामीसँग जम्मै 180 किलोमिटर छ।
हजुर,
तपाईँले कुन सडक भन्नुहुन्छ, कुन भन्नुहुन्छ, सक्नुहुन्छ? विस्तार पनि छ, सडक विस्तार पनि छ।
होइन, संविधानै पल्टाउने हो भने त वास्तवमा त्यो स्थानीय तहलाई जानुपर्ने अधिकार छ होइन?
यहाँ चाहिँ काठमाडौँ लगै हुन्छ नि त, त्यस लगै हुन्छ, हामीले रोकेकै छैन नि त।
हो हो,
नगलाइन्जेल त हाम्रो होला नि, नलगाइन्जेल त हाम्रो होला नि, विधिवत रूपमा लानु पर्ला नि, हो कि होइन? कसैले संविधानमा त
स्थानीय तहको अधिकारसँग तपाईँहरू किन अर्घेलाइ गर्नुहुन्छ सर?
होइन, त अर्कोलाई गरे होइन, तपाईँहरू जस्ताले अर्कोलाई गराइदिनु भयो क्या, यो होइन।
होइन नि सर, सङ्घीयता कार्यान्वयनमा त तपाईँहरू जस्तो हस्तीहरूको, कर्मचारी निकायको अथवा यस्तो प्रमुखहरूको नि त भूमिका हुन्छ नि सर।
कस्तो भने जस्तै होइन, तपाईँ यस्तो यस्तो यो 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 किसिमको जुन छ नि स्थान लैजानुहोस् न त, ल के हुन्छ, मलाई हस्तान्तरण गरिदिनु भनेर आओस् त म अहिले गरिदिन्छु, भरे गरिदिन्छु।
हजुर,
148 किलोमिटर चाहिँ सबै सडक जान्छन्, केही आपत्ति छैन। म त यहाँ बस्ने हो र, म त सडक विभागले खटाउँछ त अन्त, तर होइन कि यसलाई कसरी चाहिँ ट्विस्ट गर्ने, कसरी ट्विस्ट गर्ने, कसरी ट्विस्ट गर्ने भनेर आइरहेको त्यो होइन। सडक विभागको जिम्मामा भइन्जेलसम्म यी बाटो अहिलेसम्म हाम्रा हुन्, हाम्रो जिम्मामा छन्, हाम्रा भन्दैनौँ हामी। संविधानमा त राष्ट्रिय यातायात नीति राष्ट्रिय यातायात नीति पढ्नु भएको छ तपाईँले?
सङ्घीय सरकार अन्तर्गत सडक विभागमा रह्यो।
स्थानीय सडक भनेर राष्ट्रिय यातायात नीतिले के भन्छ?
त्यो त पुरानो भयो नि सर, 2072 अगाडिको नीति होइन त्यो।
अनि 72 अगाडिको नीतिहरू कुनै लागु हुन्न, त्यसको रिभाइज हो।
होइन, 72को संविधान अनुसार त
यस्तै कुराहरूमा विभेद छ क्या। 72 राष्ट्रिय
जनताले बुझ्छ नि संविधान ठुलो कि नीति ठुलो भनेर।
होइन, हो त्यस्ता कुरा त होइन क्या। यो मैले प्रसङ्ग जोड्थेँ क्या, के अरे 62 63को आन्दोलनमा यस्तै आउने, अनि त्यसपछि यो त नीति छ नि भने नीति परिवर्तन नभइन्जेल त्यही होला नि त। राजा दफाले तपाईँका नीति भन्थे क्या, हो त्यस्तै कुरा नगर्नुहोस् यहाँ, होइन होइन, त्यो होइन।
हजुर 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 हजुर।
स्पष्टमा के हो भने अहिलेसम्म सङ्घीय सरकारले वर्षै पछि बजेट छुट्याएर बसेको छ, त्यहाँको मर्मत सम्भार गरेको छ, छ कि छैन? ठेक्का लगाएर अहिलेसम्म मेन्टेन गरेर देख्नुहुन्छ नि, बाटो मेन्टेन त छ नि। बिजुली लिएर खानेपानीले नखनिदिने भने बाटा कहीँ फाल्टा छन्? छैन, मेन्टेन छ। यो मेन्टेन गरेर आफ्नोमा भइसकेको बाटो स्थानीयले भनेको त 72 संविधान आएको त अहिलेसम्म के हेरेको छ फेरि?
जस्तो महानगरपालिकाले त सडक विभाग अन्तर्गतको ठाउँमा त ए कुचो लाएकोलाई, ब्रुमर लाएकोलाई त्यो ढलबाट निकालेको निकालै हुन्छ त सर।
हामीले निकालेका छैनौँ, हामीले ननिकालिनु बसेको छ।
त्यही त, त्यो किन?
हामीले ठुलो हामीले निकालेर पछि गएर कुचो लगाएको छ त्यहाँ, थाहा देख्नु भएको छ, हेर्नु भएको छ, हामी त हेरिरहेको छौँ।
हजुर, होइन, हामी स्वयं रिपोर्टिङ गर्ने छौँ कलङ्कीको कलङ्की कतिपय ड्रेन।
त्यो तपाईँ त्यो हामीले गरेका छैनौँ, रात दिन हाम्रो लेबर खटेको छैन नि त्यहाँ, खटेको छैन, त्यसै हुन्छ।
हजुर,
त्यसै त्यो पेन्टहरू त्यो बाटाहरू खाल्टाहरू चाहिँ मेन्टेन हुन्छ, भएको थियो पहिले, हुँदैन नि त। 72सम्म संविधान आएको थियो, अहिलेसम्म किन नला त लर हेरेको हुन्थ्यो नि त। त्यो संविधानकै कुरा गरेर चट्टै काटे जस्तो कुरा त्यो गर्न भएन क्या। त्यो के भने अहिलेसम्म संविधान आए पनि स्थानीय विधि होला नि त, त्यहाँ जाने हस्तान्तरण गर्ने यहाँ मात्रै कुरो हुन्न नि त, त्यसैभरि होला होइन। त्यसो भएर विधि होला, प्रक्रिया होला, माग गर्ने होला, दिने होला, समन्वय गर्ने होला। अनि त्यसपछि यो छ है हाम्रोमा, यो जिम्मा छ, कागजपत्र यी छन्, यसरी लानुहोस् भनेर त अन्त नै हस्तान्तरण। प्रदेश पनि हामीले हस्तान्तरण सडक गरेकै छौँ त, प्रत्येक गरेका छौँ, प्रत्येक वर्ष गर्छौँ, धेरै नै गर्छौँ, तर त्यसको हुन्छ पर्छ।
सुन्नु न सर, जनता
अब त्यसो अब अहिले स्थानीय सडक हो भन्ने, अनि त्यसमा हाम्रो 30वटा सडकमा किन अनुमति मागेर काम गरेर त नगरपालिकाले? तपाईँले त्यस्तै कुरा गर्नुहुन्छ भने किन मागेको त फेरि उहाँकै हो त।
त्यो त समन्वय चाहियो नि सर, सङ्घीय र स्थानीय त सर।
तपाईँलाई यसो हो क्या, माछाको के अरे कुरमा हात हाल्ने, अनि माछा आयो भने मेरो के अरे सर्प आयो भने तेरो भन्ने यो नीति चाहिँ ठिक होइन। हेर्नुहोस्, यो ठिक होइन।
हजुर
आफ्नो हाम्रो बाटोमा कहिले पनि नगरपालिकालाई चाहिँ त मर्मत गर भनेको छैन, नगरपालिकाले हाम्रो बाटो मर्मत गर भन्छ, आफ्नो हो नि त, आफ्नो गर्नु पऱ्यो नि त, परेन। त्यस कारणले गर्दा यो के हो भने यो सस्तो लोकप्रियताको लागि यो संविधानको कार्य, संविधान कार्यान्वयन गर्ने हो क्या, संविधान आफैमा लागु हुने चिज होइन, कानुन बनाएर कार्यान्वयन गर्नु पर्छ।
हजुर
कार्यान्वयन गर्ने पनि पाटा हुन्छन्, विधि हुन्छन्, त्यो अनुसार त्यो लान पऱ्यो नि त।
हजुर, त्यही त। तपाईँहरू सुन्नु न, काठमाडौँ डिभिजन सडक डिभिजन कार्यालय तपाईँको त नाङ्ले भारेदेखि लिएर होइन यो न्यु रोडसम्म सारा तपाईँको क्षेत्र हो नि।
न्यु रोड होइन, मेरो थानकोटदेखि चितलाङ छ, दक्षिण काली छ, यता गएर चाहिँ गोल्पो छ, यता बडुङ सब छ।
त्यही त, उदाहरणको लागि निकट न्यु रोडदेखि विकट नाङ्ले भारेको कुरा गरेँ मैले।
अरू अरू न तपाईँ
त्यो गर्दाखेरि तपाईँ फेरि महानगरभित्र मात्रै सीमित हुनुहुन्छ सर।
होइन त्यो अनि एक
हामीले खाल्डाखुल्डी खिचेका छौँ, अन्त धेरै छ सर, छ त।
हाम्रो बाटा कहीँ छैन खाल्डाखुल्डी। हाम्रो बाटामा के अरे खानेपानीले र विद्युतले र अन्य निकायले खनेर बिगारेको बाहेक
हजुर, त्यो त त्यही नै छ, त्यही बिगार्ने।
बिगारे त अर्को निकायले गर्ने काम मैले गर्ने हो त।
हजुर,
कस्तो कुरो गर्नुहुन्छ तपाईँले? तपाईँले त्यो बुझ्नु पऱ्यो नि त, परेन।
समन्वय गर्नु पर्यो।
तपाईँहरू समन्वय गरेकै छ त।
हजुर, जसरी महानगरपालिकाले अहिले विभिन्न हजुरहरूलाई नि बोलाउँछ होला, सडक विभाग, विद्युत, खानेपानी सबैलाई बोलाएर कतिपय अवस्थामा त उनीहरूको ट्रकै लगेर त्यो कतिपय डेब्रिजहरू उठाएको पनि देखिन्छ। एक्सन ओरिएन्टेड काम पनि गर्नु पर्यो क्या सडक विभागले पनि, डिभिजनले पनि।
तपाईँहरू महानगरको प्रवक्ताहरू आएको यहाँ त्यही देखिन्छ, त्यही देखिन्छ।
होइन सर, प्रमाण ल्याउनुहोस् न त, प्रमाण दिनुहोस् न।
तपाईँले त बोले अहिलेको बोलेकै प्रमाण हो तपाईँहरू, त्यस्तो होइन नि त।
होइन, हामी त्यहाँ गएर उहाँको हाकिमसँग नि हामी यसै गरी बोल्ने हो।
त्यसो भएर प्रवक्ताहरू नआउनुहोस्, त्यस्तो हो भने नबोल्नुहोस् होइन, म दिनुपर्ने जरुरी छैन।
हजुर हजुर हजुर
तर यथार्थ कुरो के हो त्यस यथार्थमा जानुपर्छ क्या।
हजुर।
जस्तै काठमाडौँ महानगरपालिकाले पनि
होइन, एउटा जनताले सर असफल कार्यक्रम तपाईँहरूको, म प्रश्न भनिदिउँ, आजभन्दा 4-5 महिना अगाडि होला अथवा जुन विगतका मन्त्री हुँदाखेरि तपाईँहरूले त्यो जुन रत्नपार्कदेखि सूर्यविनायकसम्म रातो सडक बनाउनु भयो नि, त्यसको फाइदा केही हो जनतालाई?
अहिलेसम्म चलिरहेको छ, तपाईँले हेर्नुभएको छ?
हजुर, कहाँ के चल्यो?
40वटा 44वटा गाडी दिनदिनै चलिरहेको छ, तपाईँले हेर्नुहोस् क्या पहिला।
होइन, जाममा छ नि सर, जाममा छ।
तपाईँ फेरि त्यसमा कोट्याउनुहुन्छ, तपाईँ 44वटा गाडी दिनको 44वटा गाडीहरू द्रुत बसमा चलाइरहन्।
हजुर,
तपाईँले पहिला डाटा सङ्कलन गर्नुहोस् अनि त्यसको बुझ्नुहोस् अनि बल्ल बोल्नुहोस् क्या।
होइन, त्यो त स्वीकार गरिसकेका छन् नि मान्छेले, किनभने वास्तवमा जाममा पनि बसेकै छ, ट्राफिक व्यवस्थापन पनि पहिलेको जस्तै अवस्थामा फर्किसकेको छ।
त्यो चलिरहेको छ त। अनि होइन, तपाईँहरूले यो 22 भएर कुरा नगर्नुहोस्, 22 हो, तपाईँ 22 गर्नुहुँदो रहेछ कुरा, यस्तो होइन क्या।
हजुर, बायस होइन सर, प्लिज। होइन होइन, त्यो सडक विभाग हजुरले सबै लेख्नु भएको छ नि, त्यो त जनताको कर तपाईँको नि परेको छ, मेरो नि परेको छ, अरूको नि परेको छ नि त, होइन?
तपाईँ अहिले सूचना दिने अधिकार हुन्न, सूचना दिने अधिकार हुन्न, सूचना दिने अनि के हो त, भएको के छ त?
होइन हो, सूचना दिनुपर्छ।
प्रफिट गरेको त्यहाँबाट सडक विभागले नाफा लिएको छ र?
होइन, एउटा व्यवहारिक ढङ्गले सर, त्यो गाँसिएको पोल, म तपाईँलाई दृश्य देखाइदिउँ, गाँसिएको पोलमा दुईटामा सबै
त्यही त व्यवहारिक। तपाईँले त के कोट्याउनु, के कोट्याउनु? त्यसो भने यसो यो इन्टरभ्यू नगरौँ कि जस्तो लाग्यो मलाई, यो नगरौँ क्या, यस्तो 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 नगरौँ,
होइन सर। अब के हुन्छ त? होइन, समग्र सरकै कुरा मात्रै सुन्छु म, सोध्दिनँ ल सरलाई।
यस्तो हो त्यो नगरौँ। तपाईँ यस्तो हो कि तपाईँले कहाँ के कोट्याउनु पाइन्छ, मैले यस्तो इन्टरभ्यू दिने पनि थिइनँ होइन, यो 22 भएर गरेको, 22 गर्नुहुन्न कि कहिले पनि।
हजुर,
के हो यथार्थ भने यो चाहिँ हामीले बोर्ड पनि राखेका छौँ,
हो, यसरी भनौँ न, बायसको कुरा होइन नि, जस्तो न्यु रोडको केसमा भनौँ न, होइन, जुन महानगरपालिका जस्तो उसले सङ्घीय सरकार अथवा सम्बन्धित निकायहरूसँग वडा प्रतिनिधिदेखि लिएर त्यहाँका कतिपय चासो लिने जनसरोकार राख्ने स्थानीयहरू छन्, उनीहरूसँग समन्वय गर्नु पर्थ्यो भनेर हामीले भनेका छौँ सर।
22 गर्नुभएको छ त।
त्यो बायस होइन है, फेरि क्लियर।
त्यही त, त्यो भएर यस्तो हो, कसो हो भने अहिलेसम्म समग्रमा के हो भने अहिलेसम्म हामीले मेन्टेन गरिरहेका छौँ सडक होइन, हाम्रो जिम्मामा छन् क्या।
हजुर हजुर हजुर
स्थानीय के अरे संविधानले स्थानीय हुनेछन् भनेको छ, तर त्यो स्थानीय हुनेछन् भने स्थानीयमा लैजाने विधि हुन्छ, प्रक्रिया हुन्छ, लगे हुन्छ है, हामी दिन तयार छौँ, त्यसमा केही उनी छैन हाम्रो भनेर भनेको छ। तर हाम्रो जिम्मामा चाहिँ छन्, हाम्रो जिम्मामा छन्।
हजुर।
त्यो हाम्रो जिम्मामा भएको भइन्जेलसम्म हामीले गर्नुपर्छ, गरेकै छौँ त। खाल्टो परे महानगरले टालेको छैन नि त, हाम्रोबाट टालिदिएको र होइन, हामीले गरेका। महानगरकै भएका संविधानले उतिखेर दिएर 72 सालमै चट्ट काटेर संविधानले दिएका त गरे हुन्थ्यो त, गरे हुन्थ्यो नि त, गर्नु भएको थिएन नि त। उहाँले पनि समन्वयमा मसँग रेकर्ड छन्, के अरे मसँग सबै डकुमेन्ट छन्, महानगरबाटै तपाईँका सडक हुन्, त्यसैले गर्दा टाल्नुहोस् भनेर मसँग हजारवटाभन्दा बढी फोटो भनेर हामीले मेन्टेन गरेका छौँ। महानगरपालिकाको अगाडिको प्याच होल अस्ति भर्खरै टालेका छौँ हामीले, प्याच टालेका छौँ नि त।
होइन, गरेको त गरेको भन्ने नि सर, होइन?
त्यसो भएर के जिम्मामा छ क्या हाम्रो अहिलेसम्म जिम्मामा छ।
हो,
त्यो जिम्मामा भएको कुरो विधिवत रूपमा उहाँहरूले नलाएसम्म, जस्तै माने इक्जाम्पल, बाउको सम्पत्ति छोराले पाउँछ, छोराले पाउँछ भन्दैमा मेरो बाउको सम्पत्ति यदि आधा त मैले पाउँछु, त्यस कारणले मलाई घर बनाउन नक्सा पास गरिदियो भने महानगरले गरिदिन्छ र? अधिकार त हो नि त उसको, पाउँछ र पाउन्न नि भन्न खोजेको। उहाँले विधिवत रूपमा नलाएसम्म त्यो हाम्रो हो, उहाँले त्यो दाबी गर्न पाउनुहुन्न र
ठिक हो। र एउटा शक्तिशाली निकाय वास्तवमा भन्ने हो भने जसरी सङ्घीयता आइसकेपछिका कुराकानी गर्दाखेरि, संविधान जारी भइसकेपछिको कुराकानी गर्दा जसरी विकेन्द्रीकरण अथवा 753 तहदेखि 7 प्रदेशका कुराहरू जसरी संविधान त कानुन ऐन बनेर चाहिँ अब्बल बन्लान् अथवा कार्यकारी होला भनिरहँदाखेरि प्रदेशबाट जनताहरू अलि फ्रस्ट्रेसन छ, हुन त गरिरहेको होला, कतिपय अधिकार उसलाई पनि दिन बाँकी होला, तर स्थानीय तहबाट त केही आशा बटुलिएको छ नि त। तपाईँहरू जस्तो सङ्घीय सरकारको काठमाडौँ जस्तो राजधानीको जिल्लाको सडक डिभिजन कार्यालयमा भइरहँदाखेरि त महानगरपालिकासँग अथवा महानगरपालिकाले तपाईँसँग समन्वय गरेर काम गरेर जनताको लागि त पोजिटिभ म्यासेज सधैँभरि वाउ ओहो गरे है भन्ने दिनु पर्यो।
गर्नुपर्छ। उहाँहरूले अहिलेसम्म बनाएको फुटपाथहरू हामीले समन्वय नगरेर सहमति दिएको छैन र? सबै सहमति दिएको छ त, दिएको छ त, दिएर गर्नुभएको छ त। अनि त्यही न्यु रोडमा नलिनु पर्ने पनि न्यु रोडको यसलाई उल्झाउनु जान्न। र अर्को कुरो तपाईँले एउटा ख्याल गर्नु के भने कुनै पनि देशको क्यापिटल आफैमा सामरिक महत्त्वको हुन्छ, सुन्नुहोस् है, एउटा कुरो के जतिसुकै संहिताको कुरा गरेर उ गरे पनि क्यापिटल भनेको राजधानी भनेको सेन्सिटिभ चिज हो।
हजुर,
त्यो सेन्सिटिभ चिजमा केही कुराहरू केन्द्रले आफूले राख्न खोज्छ, खोज्न पनि पर्छ। जस्तै भिआइपीको मुभमेन्ट भयो, यस्तै द्वन्द्व भयो भने के होला, खाल्टो पनि टालिएन अथवा केही गर्न पर्ने थियो नयाँ गरिएन भने के होला, देशको इज्जत कहाँ जान्छ। त्यस्तै किसिमले यो सामरिक महत्त्वको सडक हो कि काठमाडौँको, अरू होइन, सामरिक महत्त्वको सडक भनेर सूचीकृत भएको छ। तपाईँले यो किताबमा देख्नुहुन्छ सामरिक महत्त्वको सडक भनेर है। हामीले सूची अनुसार काम गरे हो, सडक विभागले यो सूची अनुसार गरे हो।
होइन भनेको अर्थ हजुर
त्यसैले गर्दा 72 सालमा संविधान जारी भयो थियो, 78 81 भयो त, 8 वर्षसम्म कहाँ गयो, किन कसले लगेन त?
हो
हामीले दिएनौँ।
हो
अहिले खोज्नेले त्यति बेला किन नखोजा? तपाईँले किन क्वेसन नउठाएको फेरि?
ठिक छ, अब त्यो त ठिक छ।
73 सालमा किन क्वेसन नउठा?
सङ्घीय संसद लगायत सङ्घीय सरकारले
होइन। अनि त्यसो भएर विधिवत रूपमा संविधानलाई कानुनले रिप्लेस नगरेसम्म जति जे तपाईँले देख्नुहुन्न त्यहाँ कानुनहरूलाई नै लागू गरिन्छ।
मौजुदा कानुनहरू त्यो यथार्थ कुरा हो।
जो 19 सालको मुलुकी ऐन, 19 सालको मुलुकी ऐन थियो, 72 अगाडि त मुलुकी ऐनै थियो त, थियो कि थिएन?
हो 74 अगाडि थियो, हो थियो।
पञ्चायतकालको हो नि त, फाल्न पाइयो। त्यसो भएर त्यो कानुन त्यसलाई पुरानो भयो भन्ने नि होइन। जब पुरानोको कानुनले अथवा संविधानले रिप्लेस गर्दैन तबसम्म त्यो अनुसार चलिरहन्छ, चल्नुपर्छ, नत्र भने अराजक भइहाल्छ। हेर्नुहोस्, हाम्रो भनाइ त्यो हो।
हस्, धन्यवाद सर।
धन्यवाद।
हस्, thank you.